नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ आजका मुख्य समाचार। बीपी राजमार्गका 9 स्थानमा सडक मर्मत सकियो। बाढीले क्षतिग्रस्त बीपी राजमार्गका 9 स्थानमा पुनर्निर्माण सम्पन्न भएको छ। सडक विभागले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार अब 7 स्थानमा मर्मत कार्य जारी रहेको छ। बाढीले क्षति गरेको 3842 मिटर सडकमध्ये 1845 मिटर सडक पुनर्निर्माण भइसकेको विभागले जनाएको छ। विभागका अनुसार डालाबेसी 500 मिटर, कालढुङ्गा 410, नार्के 50 मिटर, गिम्दीबेसी 50 मिटर, 400 बेसी घुमाउनेमा 80 मिटर, कटुन्जे घुमाउनेमा 300 मिटर, चौकी डाँडामा 375 मिटर र दाप्चा पुलमा 80 मिटरमा पुनर्निर्माण सम्पन्न भएको विभागले जनाएको छ। यस्तै गरी अब माम्ती 400 metre, upper Mamti 235 metre, lower Piple 220 metre, upper Piple 220 metre, Boksikuna 200, Chiusibas 120 metre र 400 बेसीमा 300 मिटरमा मर्मत कार्य जारी रहेको छ। सिराहामा बसबाट खसेर सहचालकको मृत्यु, चालक प्रहरीको नियन्त्रणमा। सिराहामा बसबाट खसेर सहचालकको मृत्यु भएको छ। बिहिबार बिहान धनगढीमाई नगरपालिका 9 0 माइल नजिकै पूर्व पश्चिम राजमार्गमा विराटनगरबाट जनकपुरतर्फ जाँदै गरेको बसबाट खसेर सहचालकको मृत्यु भएको हो। ना 7 ख 265 नम्बरको यात्रुवाहक बसका सहचालक लहान नगरपालिका 1 निवासी 21 वर्षीय पवन कुमार यादवको उपचारका क्रममा मृत्यु भएको हो। बसको पछाडिको चक्काले किचिँदा उनी गम्भीर घाइते भएका थिए। घाइते यादवलाई तत्कालै नजिकैको प्रादेशिक अस्पताल लहान पुर्याएर बिहान 11:55 बजे चिकित्सकले उनलाई मृतक घोषणा गरेका थिए। बसका चालक 40 वर्षीय लक्ष्मी महतोलाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएर घटनाबारे प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। उनी हाल अस्थायी प्रहरी चौकी कसहा सिराहाको नियन्त्रणमा छन्। सुरक्षा निकायका प्रमुखहरूसँग गृहमन्त्री अर्यालले गरे छलफल। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका छन्। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा 3वटै सुरक्षा निकायसँग छलफल गरेका हुन्। छलफलमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र नेपाली सेनाका प्रतिनिधिहरू सहभागी थिए। पछिल्लो राजनीतिक घटनाक्रम, विपद व्यवस्थापनबारे जानकारी लिइएको बताइएको छ। सुशीला कार्कीसँग डराएर भाग्दिन, गृहमन्त्री बाबु धेरै नउत्ताउलिनु, केपी शर्मा ओली। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पासपोर्ट रोकिएको, उपत्यका छोड्ने रोक लगाएको विषयमा आपत्ति जनाउँदै आफू प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर नभाग्ने बताएका छन्। उनले आफूलाई पक्राउ गर्ने लगायतका विषय उठाएर गृहमन्त्री ओमप्रकाश अर्याललाई धेरै नउत्ताउलिन चेतावनी दिएका छन्। उनले देश चलाउने ठट्टा नभएको ख्याल गर्न उल्लेख गरे। कार्यक्रममा ओलीले लोकतन्त्रको पुनर्बहाली गर्नेलाई प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। सुशीला कार्कीले प्रधानमन्त्री हुन अडान लिएकाले प्रतिनिधि सभा विघटन भएको प्रसङ्ग उल्लेख गर्दै उनले भने, असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो, कहाँबाट प्राप्त भयो? माइतीघरमा प्रदर्शन गर्न खोज्नेको आरोपमा पक्राउ पर्ने संख्या 14। यो समाचार तयार पार्दासम्म माइतीघरमा प्रदर्शन गर्न खोज्नेको आरोपमा पक्राउ पर्नेको संख्या 14 पुगेको छ। प्रहरीले डाक्टर निकोलस भुसाल, सञ्जीव दाहाल सहित 14 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कसैलाई पनि प्रदर्शनका लागि अनुमति नदिएको अवस्थामा उनीहरू प्रदर्शन गर्न भन्दै माइतीघर पुगेपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दियो।
हवस् त, सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्न सक्नुहुन्छ। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। हवस् त, नमस्कार।